दर्शकवृन्द, आज चाहिँ भिडियो है आज शनिबार 9 बज्यो। अब 1 घन्टा चाहिँ म हिँड्छु। लगभग मेरो 1 घन्टाको रेकर्डिङमा 30 मिनटको भिडियो चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु। साथीहरू हो, मित्रहरू, हेरिहाल्नुहोस्। सुरु भयो यहाँदेखि यात्रा। यहाँ जाडो छ, बादल लागिरहेछ। त्यसले गर्दाखेरि गाडीहरू पनि तपाईँको आवत जावत भव्य चलिरहेछ। मेरो हल्का यो ब्लगिङ हो। साथीहरू, यहाँ त मैले सामान यसरी राखिदिन्छ बाहिर, युजलेस भएपछि चल्नु हुने। यहाँ चाहिँ खतरा छ, तपाईँहरूलाई देखाउनु हेरिहाल्नु। यसलाई चाहिँ म तपाईँको यो मैले देखाउन सक्दिनँ। यहाँनिर चाहिँ सबै भुटै भुट रहेछ कि तपाईँहरूलाई दिनु। यो चाहिँ तपाईँको अब हलोइन आउँदैछ, हेरिहाल्नुहोस्। यो चाहिँ पर्खी, यो चाहिँ एउटा कल्चर रहेछ, हेर्नुहोस्। यो संसारभरि आफ्नो आफ्नो रित आफ्नो आफ्नो मनाउनु पर्ने, झल्काउनु पर्ने हो। यस्तै चिजहरू चाहिँ मनाउनु नपाउँदा, आफूले आफ्नो स्वतन्त्रता नहुँदाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ त्यहीँबाट द्वन्द्व सुरु हुने गर्दो रहेछ। एक जातिको संस्कारले अर्को जातिको संस्कारलाई चाहिँ मान मर्यादा नगरिदिँदाखेरि चाहिँ हुँदो रहेछ द्वन्द्व। त्यसले गर्दाखेरि मित्रहरू सबै हामीले चाहिँ केही चाहिँ अर्को जाति समाजको आफ्नो रीतिरिवाजहरूको कल्चरलाई चाहिँ हामीले विरोध गर्नु हुँदैन, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। मेरो चाहिँ भनाइ, म चाहिँ त्यही गर्नेछु। अब म चाहिँ त्यो उता चाहिँ एउटा पार्क छ, त्यो गरेर चाहिँ तपाईँहरूलाई भिडियो बनाउँछु। यो दबाउने रहेछ, त्यो दबाएपछि पारि तपाईँको यो पनि रातो आउँछ, हरियो आएपछि जान्छु। अब हाम्रो जाने पालो हरियो आयो। धेरै भयो म नहिँडेको, एक त वेदरको कारणले पनि हो, अर्को अल्छी पनि लाग्ने। आज पनि अल्छी अल्छी नै लाग्दै थियो, धेरै भयो नहिँडेको। त्यसले गर्दा चाहिँ म आज निस्केँ। अनि निस्केर म आज चाहिँ एउटा भिडियो लगाइरहेछु। विशेष गरी अहिले यहाँ बादल लाग्यो, कुहिरो लागिरहेछ। कुहिरो नलागेदेखिको म भिडियो बनाउँछु। यहाँनिर अहिले यो म बसेको ठाउँमा चाहिँ रुखको पात झर्ने समय भइरहेछ। हाम्रो नेपालमा चैत वैशाखमा झर्छ हो त्यस्तै। अब यतिखेर चाहिँ जति पनि पातहरू छ फुलेको जस्तो रातो भएर कति रमाइलो खालको भएको छ। नभए उता हेर्नुहोस्, बादलले गर्दा म नजिकमा नै देखाउँछु। अनि र लाल लाल भनौँ न, रातो रातो भइगएको छ सबै पात झर्ने बेला। अनि साह्रै उडास लाग्दो एक प्रकारले मनै बहलाउने खालको अहिलेको रुखहरूले चाहिँ आफ्नो स्वरूप देखाएको छ। सम्झिँदा पनि विरक्त लागेर आउँछ। हाम्रोमा चैत वैशाख फागुन चैततिर भनौँ न, त्यतिखेर चाहिँ अब रुखको पातहरू खसेर चाहिँ चैत वैशाखमा चाहिँ लटरम्म पलाएर चाहिँ हरियाली हुन्छ। त्यस्तै अब यहाँ चाहिँ अब अहिले खसेको, अब यो अहिले अब नोभेम्बर अब लाग्नु आँट्यो। आज अक्टोबर 30 तारिक हो मित्रहरू, आज चाहिँ अक्टोबर 30 2023। अब यो चाहिँ मार्च अप्रिलतिर मात्रै पलाउँछ। पलाउँदा चाहिँ फेरि कस्तो तरिकाले पलाउँदो रहेछ भने एकदम कोपिला फुल फुल्ने गरी चाहिँ सामानहरू चाहिँ झन्डै लड्यो। त्यसरी चाहिँ ट्र्यास भनौँ न, फोहोर मैला चाहिँ यहाँको नगरपालिकाले चाहिँ उठाइरहेछ। सामानहरू चाहिँ झन्डै लड्यो। त्यसरी चाहिँ ट्र्यास भनौँ न, फोहोर मैला चाहिँ यहाँको नगरपालिकाले चाहिँ उठाइरहेछ। अब झन्डै लड्यो। अनि यहाँको रुखहरू चाहिँ हेरिहाल्नुहोस्, कस्तो रमाइलो उरास लाग्दो अब यस्तो छ, हेरिहाल्नु। पुरै पुरै पत्कर झरेर यो अब पत्कर हावा चल्छ, हावाले कहाँ कहाँ पुऱ्याउँछ। यस्तो छ कति कस्तो रमाइलो नरमाइलो। यो पछाडिको सिनहरू पहिला पहिला यो मान्छेको मन चाहिँ कहिले पनि पुरा नहुँदो रहेछ। पहिला पहिला यस्तो ठाउँ चाहिँ कस्तो हुन्छ होला, अब जानु पायो भन्ने जस्तो लाग्थ्यो। अहिले यहाँ आएर बस्दा बस्दा वाक्क लागेर के भन्छ वाक्कै लाग्दो रहेछ भनौँ न। यहाँ रेलवे क्रसिङ छ। यहाँको चाहिँ तपाईँको यसरी एडहरू चाहिँ यसरी गाडेर गर्छ। अब भोटको लागि चाहिँ यो हेर्नुहोस् कि यसरी यहाँ कोही जुलुस सुलुस हुँदैन, यो सबै भोट माग्ने ऊहरूको पनि छ यहाँनिर। यो सबै चुनावको हेर्नुहोस् कि कति हेर्नु, एउटा दुईवटा तिन चार पाँचवटा, पाँचजना क्यान्डिडेट रहेछ। यो चुनावको प्रचार प्रसार चाहिँ यसरी गरिन्छ यहाँ। यो चाहिँ तपाईँको हाम्रोमा भन्छ फलाना मुर्दाबाद, हाम्रोमा जिन्दाबाद भन्थ्यो। यहाँ मुर्दाबाद जिन्दाबाद चाहिँ नहुँदो रहेछ है चुनावको। अनि त्यसले गर्दाखेरि मुर्दाबाद जिन्दाबाद यहाँ हुँदैन। यहाँनिर यो पत्थर झरेर बाटोहरू चाहिँ अलिकति उ भएको छ। यहाँ मेरो क्यामेराको फुटेज पनि खासै राम्रो आएको छैन जस्तो लाग्दैछ। यता गाडी आउँदैछ। खास गरी चाहिँ यहाँनिर उसले चाहिँ म जाने मान्छेलाई चाहिँ यहाँको रुल्स अफ रोडले चाहिँ पेडिस्ट्रियन भनौँ न, हिँड्ने मान्छेलाई चाहिँ अब हक हुने रहेछ। तर मैले चाहिँ उसलाई जा भन्दै उ गयो। यो चाहिँ आइपुग्यो पार्क, ट्याक्क पार्कमा पर एक्लै बास्केटबल खेल्दैछ। म यहाँ चाहिँ एकछिन झुला खेल्छु, तपाईँहरूलाई म झुला खेलेर देखाउँछु। यहाँनिर हेर्नुहोस्, पेडेस्ट्रियन एकजना पनि छैन। हेर्नुहोस् यहाँनिर एकजना पनि छैन। चिसो रहेछ त गाइस। यस्तो गर्नुपर्छ, अगाडि जाँदा यो, पछाडि आउँदा यो गऱ्यो भने यो चाहिँ पिङ खेल्ने तरिका, एक्लो मचाउनु पनि चाहिँदैन। तर धेरै मान्छेले थाहा छैन। अलिकति माथि लानुपर्छ, यता गर्दा अलिक ट्विस्ट दिनुपर्छ, हेरिहाल्नुहोस्। त्यो पछाडि अलिकति यो हिपलाई पनि यस्तो पछाडि गर्ने, अगाडि जाँदा अलिकति अगाडि फ्याँकिदिनु, हेरिहाल्नुहोस्। चुकिनु बच्चाको लागि अब चुकिन्छ। हेरिहाल्नुहोस्। पार्क भने के हो मान्छे छैन। जमिन छोड्नु अरे दसैँमा, जमिन छोडियो। ए छोरी है साथी, दसैँमा जमिन छ। टपी गर्नुहोस् आएको भन्नुहोस् न, खेटियो दसैँमा। साथीहरू अब चाहिँ आधा घन्टा त निस्किसकेछ, तर मेरो भिडियो चाहिँ आधा घन्टा हुँदैन, त्यसले चाहिँ आधा घन्टा मेरो बितिगएछ। अब फर्किनुपर्छ, फर्केर खानासाना बनाउने हो, फेरि आफ्नो उमा लाग्ने हो। अहिले चाहिँ अलिकति हेर्नुहोस् पार्क एकदम छ। फेरि हेर्नु एकजना मान्छे बास्केटबल प्र्याक्टिस गर्दैछ, यहाँ टोइलेटहरू छ, यो कुकुरहरूको लागि पनि रहेछ, डग वेस्ट स्टेसन, कुकुरको टोइलेट गर्ने ठाउँहरूमा हेरिहाल्नु। यहाँको रुखहरू चाहिँ यस्तो छ क्या, हेरिहाल्नुहोस्, विरक्त लाग्दो खालको। एउटा नेपालीमा गीत छ, खासै मलाई गीत आउँदैन, तर म अर्थ चैत जाँदो वैशाख लाग्दो सुन हजुर सालको पात पलायो भनेर। अब म अघि आएकै बाटोमा फर्किँदैछु। अलिक टाढोसम्म जाने चाहिँ थियो, तर के भन्छ समयले गर्दाखेरि चाहिँ एकदम क्लोज भइगयो। 9:30 भइगयो, early morning, in the morning 9:30 भनेपछि 12 बजी ट्रेन। अब जोइन हुनुपर्छ आफ्नो कार्यक्षेत्रमा गएर 2 घन्टाभित्र चाहिँ खानासाना बनाउने, खाने, अनि त्यस्तै भनौँ न। अब नुहाइ धुवाइ गर्ने, तयार हुने अनि जाने। अब it's not difficult for me, किनभने मैले गरेको, तर भने त जाँच भन्ने बित्तिकै मान्छेकोमा एउटा के भन्छ हेरिहाल्नुहोस्, जताततै झन्डै झन्डा सैतातिर जिन्दगी चाहिँ अब यस्तो तरिकाले बितिरहेछ। हेर्नुहोस् कति राम्रो भएको छ हेर्नुहोस् त। यहाँ चाहिँ अब होलीले कहिले हो डरलाग्दो हुन्छ नेपालमा चाहिँ। यहाँको ट्याक्लक्क होली र नेपालको शिवरात्रि केटाकेटीहरूको लागि विशेष गरी सेम जस्तो लाग्छ। केटाकेटीहरू नेपालमा चाहिँ विशेष गरी तराई भेगका भनौँ न, सहर बजारका नानीहरू चाहिँ दाउरा आलु मागेर चाहिँ पैसा मागेर चाहिँ रमाइलो गर्छ भने यहाँ पनि होलीको बेलामा चाहिँ केटाकेटीहरूले चाहिँ पैसा सङ्कलन गर्दा मागेर के के मिठाईहरू मागेर चाहिँ रमाइलो खाने गर्दो रहेछ। पूर्ण रूपमा चाहिँ अब केटाकेटी साथमा नभएको कारणले चाहिँ के कसो गर्छ त्यो चाहिँ थाहा छैन, थाहा भएन, तर माग्दै गरेको चाहिँ देखेको छ। जङ्गलको बिचमा हेर्नुहोस्, म तपाईँहरूलाई फेरि देखाउँछु। यो पम्पलेटहरू चाहिँ यहाँको काउन्सिलरको भनौँ न, यहाँको काउन्सिलरको भोटको पम्पलेट हो चुनावको लागि। अनि यहाँ यसरी चुनाव गर्दा पनि जिन्दाबाद मुर्दाबाद भन्ने नारा सुनिएन। कता कता एकादुई गाडीमा झन्डाहरू चाहिँ लगाएको भनौँ न, राष्ट्रिय झन्डा र उनीहरूको पार्टीको झन्डा चाहिँ लगाएर कुदिनेको चाहिँ एकादुई कता कता भनौँ न देखिन्छ, देखेको छु भनौँ न। त्यो पनि हप्तामै हप्ता होइन 15-16 दिनमा एकचोटि जस्तै भनौँ न, कता कता, नत्र त्यो चाहिँ छैन। तर हाम्रो मात्रै हो नि त्यतिखेर मुर्दाबाद र जिन्दाबाद भनेर कति भुट्टो भइसक्यो रकम पनि। मान्छेहरूको अलिक मेरो क्यामेरा सिनेमेटिकमा लगाएको छु, त्यसले गर्दाखेरि ब्लर ब्लर आउँछ होला पछाडि। म गर्छु। ल अहिले चाहिँ मैले सिनेमेटिक होइन मात्र भिडियोमा लगाइरहेको छु। हेर्नुहोस् है, भिडियोमा मजाले आयो त पछाडिको चाहिँ पहिला ब्लर ब्लर आएर भोट माग्ने तरिका यो हो यहाँको। अब यहाँनिर चाहिँ हेर्नुहोस् साथीहरू, यो पहाडी चराहरू पुरा ऊ बसिरहेछ। चराहरू कुन चाहिँ चरा होला चाहिँ, भँगेराभन्दा पनि ठुलो छ, भँगेराभन्दा पनि ठुलो छ, भँगेरा त पक्कै होइन। यो दाजु हाम्रोमा चघाउनुहुन्थ्यो हामी केटाकेटी, म र दिदी कुनै न कुनै उमा। ल हेर्नुहोस्, अहिले चाहिँ तपाईँहरूलाई फाइनल देखाउँदैछु। एउटा दुईवटा तिन चार पाँच, पाँचजना चाहिँ यहाँ चाहिँ क्यान्डिडेट छ। म रेलवे क्रसिङमा छु, यहाँनिर रेलहरू रेलवे क्रसिङ हुन्छ होला। यहाँ चाहिँ रेल आउँछ। यो बाटो भित्र गयो भने एउटा मान्छेहरू को घरहरूको भनौँ न एउटा कम्प्लेक्स छ बिल्डिङको, अनि मान्छेहरू बस्छ, त्यो पनि रेजिडेन्स एरिया नै हो। त्योभन्दा उता चाहिँ झोलरा छ, यता पनि पुगेको छु। अब यहाँ यसरी यसरी पत्थरहरू खसेको छ, पारिपट्टि हेरिहाल्नुहोस्, जाने नै बाटो भएको छ। रुखहरू हेर्नुहोस् त कति विरक्त लाग्दो। तपाईँहरूले पनि यस्तो वातावरणहरूमा रहनु पऱ्यो भने तपाईँहरूलाई उदास लाग्छ होला। त्यो पनि कहाँ कहाँ कुन ठाउँमा एक्लै परिवार कता, त्यस्तो जिन्दगी मान्छेलाई जसो गर्दा पनि नहुने। यो सेल्फी स्टिक गर्नु भएर चाहिँ हात फेटेको फेटेको गर्नु पर्ने रहेछ है साथीहरू। अघि मैले म त्यस्तै भिडियो सुरु गर्ने बित्तिकै भूतको त्यो फर्सीको हो, फर्सी होइन, फुलहरू कस्तो मजाको। त्यो चाहिँ चिनारको रुख है हजुर। चिनार भन्नाले चाहिँ अक्सिजन एकदम दिन्छ अरे राम्रो। फुलहरू पनि कस्तो कस्तो बयर जस्तो छ। यो हेर्नुहोस् कस्तो मजाको घङ्गरु काँडा जस्तै फलिरहेछ, बयर पनि होइन हेरिहाल्छु। सेम घङ्गरु काँडा हाम्रोमा हुन्छ त्यस्तो। हेर्नुहोस् ठुलो रुख छ यो, पात चाहिँ बयरको जस्तो छ। यो धुप्पी यस्तो धेरै धेरै प्रकारकोहरू छ बोट बिरुवाहरू, अब चिनिँदैन के गर्नु। अब ट्राफिक लाइट इन्टरसेक्सन भनौँ न, फोर वे इन्टरसेक्सन त्यहाँ आउँदैछ ऊ पर। यस्तो हुन्छ यहाँको यो फेस्टिभल चाहिँ एकदम मजाले मनाउँछ। भूतको ऊ पर पनि एउटा भूतै भूत भएको घर चाहिँ मैले फोटो लगाएको छु। हेर्नुहोस्, कसैको खुट्टा, कसैको मान्छे। Oh my God. अनि अब मरेपछि भूत होइन्छ अथवा के भन्छ स्वर्ग गइन्छ अथवा पृथ्वी गइन्छ भन्नेहरू उखानहरू वाकैमा समग्रमा अहिलेसम्म हेर्दाखेरि विद्वानले पनि भूतदेखि चाहिँ डराउँछ अरे भन्ने खालको कुरो छ। त्यसले गर्दाखेरि जुनसुकै धर्ममा पनि भनौँ न भूत हुन्छ नै, भूत पिशाच। र त्यो चिजहरूलाई चाहिँ हामीले मान्ने हाम्रो एउटा संस्कार भनौँ न। पहिला पहिलाको समयमा चाहिँ अब मान्छे मरिसकेपछि चाहिँ त्यही आत्मा जागेर चाहिँ मान्छेहरूलाई चाहिँ पुरा जिउन सजिलो नदिने त्यस्तो खालको ऊ भएको हुनाले चाहिँ फेरि यिनीहरूलाई चाहिँ कसो गर्दा चाहिँ चित्त बुझ्छ भनेर खुसी पार्नुको लागि चाहिँ यो हरेक समूह, हरेक जाति, हरेक धर्मले चाहिँ एउटा एउटा उत्सवको रूपमा चाहिँ यसलाई मनाएर चाहिँ खुसी बनाएर हामीले चाहिँ मेलाहरू मनाएको जस्तो मलाई लाग्छ मेरो सोचाइमा है। यो कुनै धर्म ग्रन्थ ऊबाट चाहिँ मैले उ गर्नु खोजेको होइन। यहाँ चाहिँ हेर्नुहोस्, यो ट्राफिक लाइट आयो चौरस्ता। अब पर गाडी हरियो बल्नु पर्ने हो, यहाँ त देखिँदै छैन। माथि जेब्रा क्रसिङ फर्किनु परिरहेको हो। आफ्नो घर घरमा अगाडि अगाडि चाहिँ यसो डस्टबिन राखेको छ। अनि नगरपालिकाको गाडीले चाहिँ अघि देखाएको उठाउँदै उठाउँदै चाहिँ पुदिना गाइस, यहाँ पुदिना रहेछ। भोलि चाहिँ लानुपर्ने, आज पकाउने दिन छैन। अब म तपाईँहरूलाई देखाउँछु र त्यस्तोसँगले भूत भएको हो। हेलो हेर्नुहोस्, यो चाहिँ एकदम खतरा हेर्नुहोस् त, यो भूत यस्तो तरिकाले मतलब कस्तो कस्तो बनाएर यो तिनवटा कति जग्गामा उता परतिर हेरिहाल्नुहोस्, यस्तो यस्तो छ। यो चाहिँ म यहाँ तर्सेको हेरिहाल्नुहोस्, यता फर्किँदै यता फर्किँदै हेरिहाल्नुहोस्। यस्तो खालको चिजहरू चाहिँ मान्छेहरूले मनाउँदो रहेछ।
आजको मेरो भ्लग चाहिँ अझै यहीँ समाप्त हुन्छ। म तपाईँहरूलाई मैले पहिला देखाएकै हो। म बस्ने घर चाहिँ त्यो हो, हेरिहाल्नु। एकदम ओल्ड वान, जस्तै जे भए पनि नाइस वानै भन्नु पऱ्यो। यो घरमा बसेको पनि अब लगभग लगभग त्यो होस्, नेपालको हो भने स्थानीय चुनाव हुनुभन्दा एक डेढ महिना अगाडिदेखि चाहिँ बसिथालेको। अब त्यस्तै बसाइ छ अहिले, कहिलेसम्म बस्नुपर्ने हो, बसौँला, नोवरी। सुख सुविधा खोज्न आएको होइन, खासै हेर्ने हो भने चाहिँ आफ्नो समस्या समाधान गर्न चाहिँ यहाँ आएको हो। त्यसले गर्दा यो घरको बसाइ त्यस्तै छ, ठिक छ। यो ओखर छ हेर्नुहोस्, त्यो दन्ते ओखर, यो यत्रो फल्छ यहाँ फल्छ, अनि यो कसैले टिप्दैन पनि, यस्तो भएर हेरिहाल्नुहोस्। यो ओखरको चाहिँ यो दन्ते ओखर हो, मिठो खालको होइन, म सोच विचार गर्थेँ। यस्तो छ। Thank you, bye bye.